सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर राउत आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। चिनिया रक्षामन्त्री तथा सेन्ट्रल मिलिटरी कमिसनका प्रभावशाली सदस्य जनरल वाई फेङहे औपचारिक भ्रमणको क्रममा आगामी मङ्सिर 14 गते नेपाल आउँदैछन्। चिनिया उच्च नेताको एकदिने भ्रमण सुरक्षा, रक्षा र दुई देशीय सैन्य सहकार्य उच्च प्राथमिकताका साथ केन्द्रित रहने रक्षा मन्त्रालयको स्रोतले बताएको छ। मन्त्रालयका एक अधिकारी चीनले आफ्ना प्रभावशाली नेतालाई पठाएर दुई देशको सम्बन्धको महत्त्व देखाएको बताउँदछन्। नेपाली सेना र चीनको राष्ट्रिय सेना पिपल्स लिबरेसन आर्मी PLA बीच लामो समयदेखि बलियो सम्बन्ध रहँदै आएको छ। नेपाली सेनाको आधुनिकीकरणमा PLA हात हतियारसहित सैन्य सामग्री सहायता, प्रशिक्षण लगायत माध्यमले निरन्तर सहयोग पुर्याइरहेको नेपाली सैन्य अधिकारीहरू बताउँछन्। दुई देशका सेनाले संयुक्त सैन्य अभ्यास समेत गर्दै आएका छन्। गत वर्ष रक्षामन्त्री ईश्वर पोखरेलको औपचारिक भ्रमणको क्रममा PLA Nepali सेनालाई 150 मिलियन चिनिया युआन आर्थिक सहायता उपलब्ध गराउने प्रतिबद्धता जनाएको थियो। कोरोना भाइरसको महामारीको कारण यो सहयोग निर्धारित समयमा उपलब्ध नभए पनि चाँडै निकास हुने जनाइएको छ। नेपाली सेनाको प्रकोप विरुद्धको प्रतिकार्य क्षमता अभिवृद्धि, देशव्यापी सञ्चार नेटवर्क स्थापनाको लागि चीन सरकारसँग गरिएको यसअघि गरिएका आग्रह फेङहेको यस भ्रमणपछि पूरा हुने अपेक्षा गर्न सकिने नेपाली सेनाका एक उच्च अधिकारी बताउँछन्। भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवानेको नेपाल भ्रमणपछि करिब 3 सातापछि चिनिया रक्षामन्त्रीबाट हुन लागेको यस भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। रक्षा मन्त्रालयका एक अधिकारी आफ्नो भूमि एक अर्का विरुद्ध प्रयोग गर्न नदिने नीतिमा नेपाल स्पष्ट रहेकोले फेङहेको भ्रमण विशुद्ध दुई देशीय सम्बन्ध र यसका विविध आयामहरूमा केन्द्रित हुने बताउँदछन्। सरकार र नेपाली सेनाको लागि दुवै देश र उनीहरूका सेना उत्तिकै बराबर हुन्। तटस्थताको सिद्धान्त र आफ्नो भूमि चीन र भारत दुवै विरुद्ध प्रयोग हुन नदिन हाम्रो परराष्ट्र नीति र राष्ट्रिय सुरक्षा नीतिमा सरकार स्पष्ट छ। रक्षा मन्त्रालयका ती अधिकारी बताउँछन्। एकअर्काको सुरक्षा चासोबारे भ्रमणको क्रममा छलफल हुने र आश्वस्त बनाइने ती अधिकारीको भनाइ छ। चीनले नेपाली भूमि मिचेको भनी आएको समाचारहरू र त्यसको वास्तविकताबारे पनि फेङहेले आफ्नो पक्षबाट स्पष्ट पार्ने अनुमान गरिएको छ। हुम्लाको दक्षिणी सीमावर्ती भूभाग चीनले मिचेको बारे नेपाल सरकारको स्थानीय अधिकारीले स्थलगत निरीक्षण समेत गरेको थिए। फेङहेको भ्रमणको क्रममा नेपाली सेनाको प्राविधिक सहितको संयुक्त टोलीले उक्त विवाद समाधानको प्रस्ताव गर्न सकिने रक्षा मन्त्रालयको स्रोतले बताउँछ। त्यसका लागि सरकारले फेङहेको भ्रमणलाई प्रयोग गर्न सक्नुपर्ने नेपाली सेनाको अधिकारीहरू बताउँछन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल आउने फेङहे सबैभन्दा उच्च चिनिया अधिकारी हुन्। बलियो सुरक्षा प्रत्याभूतिको लागि फेङहेको सुरक्षा व्यवस्थापनको नेतृत्व नेपाली सेनाले गर्नुपर्ने सुरक्षा अधिकारी बताउँछन्। चिनिया सरकारको मन्त्रीहरूलाई हामीले छिमेकी देशका रूपमा मात्र हेर्नु हुँदैन, उनीहरूको सुरक्षा संवेदनशीलता पनि बुझ्नुपर्छ। नरवानेको भ्रमणको क्रममा नेपाली सेनाले गरेको व्यवस्थापनबारे सरकार जानकार छ, त्यसैले यसपटक पनि सेना अग्रपंक्तिमा हुनु आवश्यक छ, नेपाल प्रहरीका एक पूर्व DIG भन्छन्। भ्रमणको क्रममा फेङहेले नेपाली सेनाको प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेट्नेछन्। बलियो सैन्य सम्बन्ध र सैन्य कूटनीतिका लागि यो भेट अर्थपूर्ण हुने बताइन्छ। कोरोना महामारीको कारण रोकिएको संयुक्त सैन्य अभ्यासको निरन्तरता सहितको अन्य सहयोग आदान प्रदानबारे पनि छलफल हुन सक्ने बताइएको छ। स्मरणीय छ, PLA महामारी क्रममा नेपाली सेनालाई मेडिकल सामग्री उपलब्ध गराएको थियो। 3 साताको अन्तरमा हुन लागेको दुई छिमेकी देशका प्रभावशाली रक्षा अधिकारीको भ्रमण मार्फत नेपालसँग दुवै देश मात्र नभएर विश्वलाई नै पक्षपात रहित भएर द्विपक्षीय सम्बन्ध र स्थापित गर्न सकिने देशका रूपमा आफूलाई फेरि एकपटक चिनाउने अवसर छ। आफ्नो राष्ट्रिय चासो सहितको सार्वभौमिकताको अभ्यास गर्न नियमित रूपमा हुने गर्ने यस्ता भ्रमणहरूले सहयोग पुर्याउने अधिकारीहरू बताउँदछन्।